नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी वातावरणीय प्रदूषण र यसका समाधानका उपायमा केन्द्रित हुनेछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। प्रत्येक वर्षको चिसो याममा वायु प्रदूषण उच्च बिन्दुमा पुग्दै आएको छ। विशेष गरी काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरहरूमा अस्वस्थ वायु यो समयमा फैलिँदै आएको छ, जसका कारण बालबालिका, वृद्धवृद्धा, दीर्घरोगी लगायत सामान्य स्वास्थ्य अवस्था भएका व्यक्तिलाई समेत असर पर्दै आएको छ। सामान्यतया 50 AQI सम्मको वायुको गुणस्तरलाई स्वस्थ वर्धक मानिने विश्व स्वास्थ्य सङ्गठन WHO मापदण्ड तोकेको छ। तर हरेक वर्षको चिसो याममा उपत्यका लगायत अधिकांश स्थानमा वायुको गुणस्तर कम्तीमा 100 AQI रहँदै आएको छ। आज काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 100 AQI, लुम्बिनीमा 124 लगायतका सहरमा सोही हाराहारीमा वायु प्रदूषण छ र सो क्रम अझै बढ्दो छ। यसै सन्दर्भमा नेपालमा वायु प्रदूषणको अवस्था र यसको समाधानका उपायका बारेमा वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दाससँग हामी संवाद गर्दैछौँ। डाक्टर दासले वायु प्रदूषण सम्बन्धी विषयमा विद्यावारिधि समेत गर्नुभएको छ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
अब वायु प्रदूषणको अवस्था छ है, सन्चैको कुरा ल्याइरहेको छ। अब जस्तै नेपालमा चाहिँ पछिल्लो समयमा बढ्दै गएको वायुको प्रदूषणलाई यहाँले कसरी हेर्नु भएको छ?
यो वायु प्रदूषण भनेको अहिले के बुझ्नुपर्छ भने यो नयाँ विषय मात्र होइन कि यो अहिले केही वर्षदेखि नै अलि बढी गति लिएको छ होइन, तपाईँको बढी बढेको छ भन्दा मिल्छ होइन। र अहिलेको याम भनेको जुन चिसो याम, अहिले जुन अहिले समय जुन छ चिसो हुन्छ होइन, चिसो यामको प्राय कस्तो हुन्छ भने तलको जुन भाग हुन्छ नि होइन, त्यो चिसो हुन्छ अनि माथिको भाग चाहिँ न्यानो हुन्छ कि। तर अरू टाइममा के हुन्छ, तलको भाग चाहिँ न्यानो हुन्छ होइन, माथि भाग चिसो हुन्छ। चिसोमा कस्तो हुन्छ, पानीको ड्रपलेट्सहरू भनौँ न, वाटर ड्रपलेट्सहरू हुन्छ जहाँबाट पल्युसन आउँछ नि, अथवा पल्युटेन्ट्सहरू भन्छ अथवा कण भनिन्छ, प्रदूषणको कण, त्यो चाहिँ गएर अड्केर बसिरहेको हुन्छ होइन। त्यो तपाईँको के हुन्छ, माथि छरेर जान सक्दैन, त्यो एउटा बुझ्नुपर्छ। र यो तलको भागमा भएको हुनाले हामी सास प्रणालीबाट चाहिँ भनौँ न होइन, हामी सास फेर्दाखेरि वा ब्रिदिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ सजिलैसँग हामी मतलब हाम्रो स्वास्थ्यलाई नराम्रोसँग असर गर्छ। र अर्को कारण के छ भने हाम्रो यो जुन फोक्सो छ, फोक्सो भयो, मुटु भयो होइन, ब्लड सर्कुलेटरी सिस्टम भन्छ, त्यहाँ सजिलैसँग चाहिँ PM 2.5को कणहरू पुग्छ होइन। त्यसले गर्दा यतिखेर चाहिँ बढी तपाईँको चाहिँ मतलब यसले इफेक्ट गरेको भन्दा हुन्छ होइन, अथवा यतिखेर चाहिँ नराम्रो भनिन्छ किनभने चिसो याम हो होइन यो त। र यो भनेको यसले के बुझ्नुपर्ने हुन्छ भने अहिलेको बेलामा पनि एउटा स्पेसिफिक तपाईँको चाहिँ एक्टिभिटिजहरू भइरहेको हुन्छ होइन, जस्तै कृषि अवशेष जलाउने होइन, जस्तै कृषि अवशेष जलाउने भनेको कस्तो अहिले कस्तो छ, जहाँ बढी कृषिजन्य कामहरू हुन्छ, जहाँ प्रडक्सन बढी हुन्छ कृषि होइन, कृषि धान काट्ने भयो होइन, धान काट्ने समय र यतिखेर नै तपाईँ के हुन्छ भने गहुँ पनि बिउ छर्ने समय पनि यतिखेर नै हो।
जस्तै अहिले अब धान बित्रुने समय छ, पराल जलाउने। ओ
किसानको जुन यो समय हुन्छ नि धान काट्ने र गहुँको जुन त्यो लगानी मतलब बिउ छर्ने समय, त्यसको ग्याप चाहिँ धेरै कम हुन्छ कि। त्यसैले के हुन्छ, तुरन्तै के गर्छ भने आगलागी गरिदिन्छ। यो सबभन्दा बढी भएको चाहिँ एक्स्ट्रा एक्टिभिटिज बढी, जस्तै इन्डियाको चाहिँ हरियाणा, पन्जाब होइन, इभन तपाईँको पाकिस्तानमा होइन, त्यहाँको पनि पन्जाबमा निकै तपाईँको भएको छ घटनाहरू। र विगत केही महिनादेखि प्रदूषण त अलिक केही गति त होइन लिएको हो, तर यो केही दिन अगाडिदेखि चाहिँ एयर क्वालिटी इन्डेक्स जुन अहिले बढेको छैन, जस्तै इन्डियाको चाहिँ दिल्लीमा होइन, र त्यस्तै गरी लाहोरमा, पाकिस्तानको लाहोरमा जुन अहिले बढेको छ, यो त खतरनाकको सूचीमा पर्न गएको हो कि होइन। र केही दिनदेखि एकदम तपाईँको यतिसम्म चाहिँ एलर्ट गरेको छ त्यहाँको गभर्मेन्टले चाहिँ, मान्छेहरूलाई चाहिँ केही लाखौँ मान्छेहरूलाई चाहिँ समस्या भइसकेको छ कि त्यहाँ देखिसकेको छ, हेल्थमा पुरा नकारात्मक असर परिसकेको छ, ट्रिटमेन्टहरू कुराहरू चाहिँ। र इभन पाकिस्तानमा तपाईँको चाहिँ स्कुलहरू क्लोज गर्ने त्यस्ता घटनाहरू पनि सुनिएको छ होइन। र कति कामहरूको त जस्तै सरकारी कामहरू चाहिँ 50% चाहिँ घरबाट नै गर्ने होइन, मतलब लोक जस्तै बाहिरको जुन एक्टिभिटीहरू छ धेरै कम गरेको छ। अब लाहोरको केही त अब सुधार त केही देखियो, तर न्यु दिल्लीतिर होइन बढ्यो फेरि होइन। जस्तै अब लाहोरको सुधार आएर न्यु दिल्लीमा, अब लाहोर पहिलो थियो विश्वको सूचीमा जुन देखिन्थ्यो, अहिले चाहिँ दोस्रो भएको छ होइन। अब न्यू दिल्ली चाहिँ तपाईँको छ, अहिले न्यू दिल्लीमा हेऱ्यो भने 650 छ एयर क्वालिटी इन्डेक्स होइन। त्यो एकदम नराम्रो हो कि त्यो स्वास्थ्यको लागि एकदम नराम्रो हो। भनेपछि के देखिन्छ भने लाहोर पछि तपाईँको चाहिँ यता न्यू दिल्ली हो। अब न्यू दिल्ली र हाम्रो जुन छ काठमाडौँको खासै दूरी छैन, बाई एयर डिस्टेन्सको मैले कुरा गर्दैछु, 300 देखि 600 माइल्स छ जेनरली मतलब होइन। र यो हावाको जुन गति हुन्छ नि तपाईँको चाहिँ उताबाट पनि चलिरहेको हो कि हाम्रो नेपालमा हुन्छ। भनेपछि न्यू दिल्लीमा वा इन्डियाको जुन हाम्रो भूभागहरू छ बोर्डर लाइन एरियामा त्यहाँ केही भयो भने नेपालमा पनि वायु प्रदूषण अहिलेसम्म चाहिँ प्रवेश गर्छन् भन्ने चाहिँ अहिलेसम्म देखिएको हामीले मतलब अध्ययन गरेकोबाट चाहिँ पुष्टि भएको देखिन्छ।
यो प्रत्येक वर्ष अब अहिले त भर्खर यो चिसो यामको सुरुवाती समय भइरहेछ।
सुरुवाती मात्र हो,
अहिले काठमाडौँ उपत्यकाको हेर्दाखेरि 100 101को हाराहारीमा रहेको छ भने यो क्रम बढ्दो क्रममै अवश्य नै रहन्छ होइन।
बढ्छ बढ्छ हजुर
अब जस्तै हामीले भर्खरै कुरा गरे अनुसारको पाकिस्तानको पन्जाब क्षेत्रमा, अब दिल्लीकै कुरा गर्दा त्यहाँ त अब 12सम्मको कक्षाहरू चाहिँ अनलाइनबाट गर भनेर सर्वोच्चले नै आदेश दिइसकेको छ।
हजुर दिइसक्यो हजुर।
त्यस खालको खराब अवस्था आउँदाखेरि चाहिँ अब नेपालमा हुन सक्ने जोखिम, यो प्रदूषण बढ्ने, बालबालिका वृद्ध वृद्धाहरूलाई चाहिँ कस्तो खालको समस्या पर्छ अथवा सामान्य खालको मान्छेहरूलाई पनि?
त्यसमा के बुझ्न सकिन्छ भने सबभन्दा बढी समस्या हामीले के अध्ययन पनि गरेका छौँ, भर्खरै केही अध्ययन चाहिँ हाम्रो लगभग लगभग सम्पन्न हुने खालको देखिन्छ होइन, सम्पन्न स्टेजमा छ। हामीले अध्ययन गर्दाखेरि जुन तपाईँको विभिन्न एजका क्याटेगोरी गरेर पनि अध्ययन गरेका छौँ, जस्तै इँटाभट्टाको वरिपरिको कम्युनिटिजहरूमा कस्तो हेल्थ इम्प्याक्ट परेको छ भनेपछि के देखियो भने सबभन्दा बढी जोखिम भनेको त्यहाँको जुन बच्चाहरू हुन्छ नि, 10 वर्ष मुनिका बच्चाहरू र अलि 60 वर्ष माथिका चाहिँ मतलब उमेर भएको मान्छेहरू 60 प्लस र लेस देन 10 इयर्स, त्यसमा बढी तपाईँको चाहिँ जोखिम भएको जस्तो हाम्रो अध्ययनमा आएको छ होइन। भनेपछि के देखिन्छ भने तपाईँको जुन सानो बच्चा छ उनीहरूको फोक्सो एकदम कमजोर हुन्छ होइन, सर्कुलेटरी सिस्टम पनि तपाईँको त्यति खासै डेभलप भएको हुँदैन र उनीहरूलाई जस्तै एलर्जी तुरन्तै देखा पर्ने, अनि त्यसपछि तपाईँको जस्तै सास फेर्दाखेरि पनि असर हुने कि मतलब राम्रोसँग नफेर्ने र भोमिट बारम्बार भोमिट गर्ने होइन। र यस्तो खालको जुन रेस्पिरेटरी भन्छ होइन, रेस्पिरेटरी डिजिज चाहिँ यसले निकै बढेको छ। तपाईँ हस्पिटलमा गएर हेर्नुहोस्, 10 वर्ष मुनिका बच्चाहरूमा यो यस्तो समस्याहरू पहिला हुँदैन थियो, अहिले चाहिँ निकै बढेको छ यो सहरी क्षेत्रमा खास गरी म भन्दैछु। र स्पेसिफिकली हट स्पट्समा जहाँ चाहिँ बढी चाहिँ वायु प्रदूषण ओरिएन्टेड कामहरू हुन्छ, जस्तै इँटाभट्टा भयो होइन, जस्तै जहाँ बढी फोहोर मैला जलाइन्छ, कृषि अवशेष जलाइन्छ होइन, र इन्डस्ट्रियल साइटहरूमा चाहिँ जहाँ बढी चाहिँ बसोबास गर्छन् त्यो एरियामा चाहिँ बच्चाहरूको चाहिँ नराम्रो स्थिति चाहिँ देखेको छ कि होइन। अब त्यस्तै गरी 60 वर्ष उमेर भएकोहरूलाई, किनभने एउटा के हुन्छ सर्टेन स्टेजमा गएपछि हाम्रो जति पनि भित्रको जुन लङ्स मतलब अर्ग्यान्सहरू हुन्छ होइन, त्यो पनि बिस्तारै काम गर्न छोड्दै जान्छ कि म्याच्योर एउटा सर्टेन पेज भएपछि के हुन्छ बिस्तारै डिग्रेड हुँदै जान्छ कि होइन। र यता चपेटमा पऱ्यो भने त्यहाँ पनि चाहिँ के गर्छ भने असर गर्दो रहेछ भने बढी जस्तो देखेको चाहिँ बच्चामा र मैले पनि 10 वर्ष मुनि र 60 वर्षको माथिको र बढी जस्तो यसमा देखेको चाहिँ के जस्तै एलर्जिक बिहेभियर एउटा देखेको छ, एलर्जिक हाइपर सेन्सिटिभिटी भन्छ त्यो भयो। त्यसपछि अरू चाहिँ दमको रोगीहरूको पनि यसले चाहिँ पहिलाको भन्दा बढेको छ कि होइन, अस्थमा एट्याक भन्छ होइन, त्यो अलिक बढेको छ। त्यस्ता सङ्ख्याहरू तपाईँ गएर हस्पिटलमा हेर्नुहोस् बढेको छ। अनि ब्लड प्रेसरको पनि ठुलो समस्या छ अहिले, किनभनेको ब्लड प्रेसर चाहिँ तपाईँ युवाहरूमा पनि देख्न थालेको छ। यदि तपाईँको चाहिँ यदि लामै समयसम्म तपाईँ चाहिँ यदि वायु प्रदूषणको मतलब सम्पर्कमा हुनुहुन्छ भने ब्लड प्रेसर निकै बढ्छ र किनभने यसको PM 2.5सँग डिरेक्ट लिङ्क छ भनेर पुष्टि भएको छ होइन।
सम्पर्कमा बसेर।
त्यो पनि यसले युवाहरूदेखि लिएर सबैलाई भनौँ न, अब जसलाई पहिलादेखि ब्लड प्रेसर त्यसलाई त अब सरसर जे छ पहिला गरिरहेकै हो, र यसले चाहिँ के हुन्छ वायु प्रदूषण बढ्न बित्तिकै ट्रिगरिङ गरिदिन्छ कि झन् बढावा दिन्छ होइन। त्यस्ता खालको पनि गतिविधि अलिक बढेको छ। र अहिले त नयाँ नयाँ अध्ययनहरूमा त के पुष्टि गरेको छ, मानसिक रोगीहरू पनि बढेको छ कि मेन्टल रिटार्डेसन पनि चाहिँ हुन्छ। तपाईँ मान्नु दिनभरि वायु प्रदूषणमै काम गर्नुभएको छ भने तपाईँको सोचन शक्ति पनि घट्दो रहेछ भनेर पुष्टि भएको छ। र अरू पनि कुराहरू छ जस्तै इन्फर्टिलिटीको कुराहरू होइन अहिले बढेको छ। तपाईँको चाहिँ बढी जस्तो वायु प्रदूषणमा बस्नुभयो भने इन्फर्टिलिटी हुन्छ भने पनि एउटा पुष्टिहरू अध्ययनबाट पुष्टि भएको छ। र कति ठाउँमा तपाईँको चाहिँ यस्तो पनि भएको छ कि जस्तै प्रेग्नेन्ट भएको बेलामा चाहिँ अलि वुमनहरू चाहिँ बढी चाहिँ वायु प्रदूषणमै बसिरह्यो भने बच्चाहरू अपाङ्ग भएर जन्मिने खालका पनि अध्ययनहरूबाट केही केही आइरहेको देखिन्छ।
हजुर,
भने यस्ता चाहिँ तपाईँको चाहिँ हेल्थ इम्प्याक्टले लिन सकिन्छ।
यो वायु प्रदूषणले र जलवायु परिवर्तन जुन भइरहेको छ पछिल्लो समय समस्या होइन, योसँग चाहिँ कस्तो प्रभाव, यिनीहरूको इन्टर रिलेटेड कस्तो हुन्छ?
यो त डिरेक्ट लिङ्केज छ यसमा चाहिँ। जति पनि जलवायु परिवर्तनको हामी कुरा गर्छौँ नि त्यो भनेको अल्टिमेटली आउने भनेको वायु प्रदूषणबाट नै हो।
वायु प्रदूषणमा पनि थरी थरीको मतलब तपाईँको त्यसमा कणहरू हुन्छ कि होइन, थरी थरी कणहरूबाट नै मिलेर चाहिँ वायु प्रदूषण बनेको हो। अब चाहिँ वायु प्रदूषणमा पनि तपाईँ खास गरी हामीले क्याटेगोराइज गर्दाखेरि एउटा चाहिँ हरितगृह ग्यास भन्छ होइन। हरितगृह ग्यास जस्तै कार्बन डाइअक्साइड भयो, मिथेन भयो, नाइट्रस अक्साइड भयो होइन। यो भने पनि तपाईँको चाहिँ जस्तै जति पनि क्रियाकलाप हुन्छ नि, जस्तै मानव क्रियाकलापबाट होइन, जस्तै कृषि अवशेष जलाउने, फोहोर मैला जलाउने होइन, जस्तै टायर जलाउने, अनि त्यसपछि घरायसी सेक्टरबाट पनि हुन्छ होइन, जस्तै कोइला बढी प्रयोग गर्ने, कुइठा बढी प्रयोग गर्ने, दाउरा बढी प्रयोग गर्ने होइन। त्यस्तै अरू पनि छ स्रोतहरू, जस्तै वन डढेलो हुने होइन, त्यस्ता, अनि यातायात सवारी साधनबाट भयो होइन। यस्ता जुन मैले जुन भने नि, यस्ता खालको चिजहरूले गर्दा चाहिँ तपाईँको बढुवा दिन्छ यो हरितगृह ग्यासलाई। र हरितगृह ग्यास भनेको चाहिँ यसले के हुन्छ, यसको ग्लोबल वार्मिङ पोटेन्सियल बढी हुन्छ, किन यसको चाहिँ तापक्रम बढाउने क्षमता बढी हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, अहिले हामीले प्रत्यक्ष रूपमा हामीले चाहिँ नेपालमा पनि परेको देखिन्छ। किनभने तपाईँ गएर हेर्नुहोस्, हाम्रो हिउँ गङ्गाहरू जति पहिला थियो, हिउँ नदीहरू चाहिँ निकै यसले चाहिँ विस्फोटक रूपमा अहिले देखिरहेको छ, विस्फोट भइरहेछ। कति ठाउँमा त फ्लडिङ पनि देखेको छ। प्रत्येक वर्ष हामीले एउटा एउटा न्युज आइरहेकै हुन्छ अहिले नेपालमा। भनेपछि हाम्रो हिउँ पनि के हुन्छ, बिस्तारै घट्दैछ। जति हिउँ हुनुपर्ने हो त्यो हिउँको क्वान्टिटी पनि घट्दैछ, भने ग्लेसियर मेल्टिङ भइरहेछ। एउटा तपाईँको त्यो प्रत्यक्षबाट हामीले त्यो देख्न सक्छौँ नेपालमै परेको। अर्को कुरा चाहिँ हामीले चाहिँ यता तराईतिर हेऱ्यो भने धन अथवा कृषि क्षेत्रमा पनि निकै यसको असर परेको छ। किनभनेको पानी अहिले नै लास्ट इयर नै हामीले हेऱ्यो भने अब कसले एक्सपेक्टेसन गरेको थिएन यतिखेर पानी पर्छ भनेर, कति लस एन्ड ड्यामेज भयो होइन। भनेपछि धानको बाली एउटा नष्ट हुने होइन, र प्रडक्सन पनि तपाईँको त्यही हिसाबले घट्यो भने त भुकमरीमा लाग्न सक्छ भन्ने एउटा त त्यो छ नि होइन। भनेपछि यो एउटा डिरेक्ट लिङ्केज पनि हो र सबैलाई अल्टिमेटली के यसले सपोर्ट के कहाँबाट आएको भने हरित गृह ग्यास नै हो। र हरित गृह ग्यास भनेको चाहिँ त्यहाँबाट वायु प्रदूषण जुन हामी भन्छौँ त्यसकै एउटा प्रकार चाहिँ वायु यसलाई चाहिँ हरित गृह ग्यासलाई हामी लिन सक्छौँ कि वायु प्रदूषणकै एउटा चाहिँ तपाईँको त्यो हो हरित गृह ग्यास भनेको।
हजुर, अब यो यतिका समस्याहरू भइरहेको होइन, स्वास्थ्य लगायतका वातावरणमा चाहिँ समस्या परिरहेको जुन यो वायु प्रदूषणको समस्या छ, यसलाई नियन्त्रणका लागि सरकार अथवा गैर सरकारी विभिन्न संस्थाहरू पनि छन्, यिनीहरूले गरिरहेका कदमहरू, प्रयासहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो यस्तो अहिले मैले मेरो पर्सनल एक्सपिरियन्स मैले सेयर गर्दैछु होइन। अहिले के बुझ्नुपर्छ भने वायु प्रदूषणको अवेरनेस रेजिङ काम चाहिँ धेरै पहिलादेखि नै भइरहेको हो होइन। वायु प्रदूषणको अवेरनेस रेजिङ काम धेरै पहिलादेखि नै भइरहेको, हामी आजदेखि होइन, हामीले आफै लागिरहेको 10 वर्षभन्दा बढी भइसक्यो। र अहिले धेरै जस्तो तपाईँको चाहिँ स्थानीय तहसम्म यो कुरा बुझिसक्यो कि वायु प्रदूषण के हो होइन, र रोकथाम कसरी गर्नुपर्छ त्यो थाहा नभएको कुरा होइन, थाहा भएकै कुरा हो। तर पनि के छ, जुन इफेक्टिभ इम्प्लिमेन्टेसन हुनुपर्ने हो होइन स्थानीय तहबाट, त्यो चाहिँ भएको छैन कि। सेन्ट्रल लेभलबाट चाहिँ पोलिसी प्याकेज बनेको छ होइन, त्यसपछि तपाईँको त्यो विभिन्न थरीका चाहिँ एक्सन लेभलका एक्सन प्लान्सहरू पनि बनेको छ, नहुने होइन, त्यसको पालनाहरू चाहिँ भएको छैन कि होइन। भनेपछि के बुझ्यो भने सरकारी निकायबाट जुन किसिमको यो जस्तो स्ट्राटेजिक मतलब पहल भएको छ होइन, स्ट्राटेजिक रोड म्याप, नीति नियमका कुराहरू चाहिँ जुन बनेको छ त्यो मतलब खासै गहिरो रूपमा हेऱ्यो भने त्यो पालना भएको छैन। उदाहरणको लागि मैले के भन्न खोजेको, अहिले भर्खरै म अहिले आउँदाखेरि चाहिँ बागमती कोरिडोरमा आउँदाखेरि चाहिँ के देखेँ भने मान्छेले एकदम लाइनमै देखेँ मैले कि मतलब 10 मिटरको डिस्टेन्समा चाहिँ लगभग लगभग फोहोर मैला बालिरहेको थियो, आगो तापिरहेको थियो। भन्नुहोस्, यो अवेर त हामी धेरै पहिलादेखि नै गरिरहेको थियौँ कि होइन। काठमाडौँतिर बढी देखेको मैले कि ललितपुरको पनि यतातिर छ, ललितपुरतिरको भाग मैले देखिनँ, त्यहाँ बस्ती नभएको पनि हुनसक्छ होइन। तर काठमाडौँ साइडको जुन छन् बागमतीको त्यो खोलाको किनार किनारमा गएर हेऱ्यो भने निकै अहिले चाहिँ तपाईँको व्यापक रूपमा अहिले आगो ताप्ने गरिरहेछ। र भएको परियोजनाहरू पनि तपाईँको बढी जस्तो काठमाडौँमै केन्द्रित छ। हेर्नुहोस्, यहाँ एकदम बुझ्नुपर्ने कुरा हो, ठुला ठुला योजनाहरू पनि जति छ काठमाडौँमै केन्द्रित छन्, नहुने बढी जसो मतलब मैले देखेको चाहिँ अहिलेसम्मको। भनेपछि परियोजनाको काम भनेको एउटा त्यो पनि हो कि मतलब जस्तै जहाँ ग्राउन्ड लेभल छ नि त्यहाँसम्म पुगेर बुझाउने सम्झाउने होइन, र यसको चाहिँ सही ढङ्गले चाहिँ यसको चाहिँ वास्तविक चाहिँ बुझाउनु पर्ने। जस्तै नीति नियमको कुरा यदि पालना भएको छैन भने उनीहरूलाई किन भएको होइन, कारण के छ, उनीहरूले चाहिँ पनि किन अहिले विवश भएर चाहिँ नीति नियम पालना गरिरहनु भएको छैन। यो मैले कुरा गर्दैछु कहाँ त व्यक्तिगत कुरा गर्दैछु होइन। अब त्यहाँ चाहिँ उनीहरूले कमसेकम पुगेर चाहिँ होइन के के उनीहरूलाई चाहिँ समस्या भएको हो, किन बालिरहेछ भनेपछि उनीहरूको पनि एउटा एसेसमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ कि।
अथवा अब सरकारी तौरबाट हेर्दाखेरि उनीहरूले सूचना लगायतका सचेतनात्मक सामग्रीहरू त बनाएर प्रसारण गरेको छ, प्रकाशन त गरेको देखेको, तर यहाँले भन्नुभयो अनुसार चाहिँ ग्राउन्ड लेभलमा चाहिँ गएर
त्यसले मात्र हुँदैन, ग्राउन्ड लेभल त्यसले हुँदैन, किनभने तपाईँको सोसियो इकोनोमिक अलिक कमजोर छ भने तपाईँको चाहिँ जो आफै एउटा स्लम एरियामा बसेको मान्छेहरू चाहिँ सोसियो इकोनोमिक कति हाई नै होला र होइन, कन्डिसन कति नै होला, इकोनोमिक कन्सर्न छ नि यहाँ त, दिनभरि काम गर्छन्, पैसा हुन्छ नि। तपाईँले चाहिँ एउटा अब त्यो एउटा मतलब हिटर नै प्रयोग गर्दा हुन त खास हामी हिटर नै प्रिफर गर्न भन्छु, तर हिटर बल्दाखेरि त्यसको बिलको पैसा आउँछ, कहाँबाट आउँछ, कुरा त्यो हो नि त होइन। त्यसैले म के भन्छु भने यस्ता खालको परियोजनाहरू चाहिँ जुन छ तिनीहरूले सपोर्ट गर्नुपर्छ कि
यो स्थानीय तहहरू त धेरै नै यो मामिलामा चाहिँ जिम्मेवार हुने रहेछन्।
हुने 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 रहेछ नि। तर कतिले त राम्रो काम पनि गरेको हो नि त होइन। तपाईँको चाहिँ काठमाडौँभन्दा बाहिर गएर पनि धेरै राम्रो काम पनि भएको छ नि होइन। काठमाडौँमा हामी आफै बसेर काठमाडौँमै तपाईँको कति कुनै ठाउँमा अझै पनि देखिन्छ नि त होइन। भनेपछि तपाईँको चाहिँ योजनाहरू पनि यतै हुने बढी, परियोजनाहरू पनि यतै हुने बढी होइन। तर तपाईँको इफेक्टिभ इम्प्लिमेन्टेसन अझै पनि यतै भएको छ। तपाईँ यतै चुक्नु भएको छ भने बाहिरको कुरा के गर्नुहुन्छ?
अब यो यहाँले जुन परियोजनाकै कुरा गर्नुभयो, परियोजना त कति छन् कति छन्, अझ काठमाडौँ केन्द्रित छन् होइन, विभिन्न परियोजना सेमिनार लगायतका यो गर्नुपर्छ त्यो गर्नुपर्छ, वायु प्रदूषण बढिरहेछ भनेर हामीले दुनियाँ वातावरण विभाग लगायतका संस्थाहरूबाट धेरै कुराहरू सुनिरहेका हौँ।
हजुर हजुर।
तर अहिलेसम्म पनि हामी सामान्य सानो एउटा सचेतना पनि हामीमा चाहिँ हुन नसक्नुमा चाहिँ दोष के कुरालाई देख्नुहुन्छ यहाँले?
यसमा के छ, समन्वयको पनि धेरै ठुलो कुरो हुन्छ कि समन्वय चाहिँ गर्नुपर्छ। जस्तै केन्द्र सरकारले चाहिँ सकेसम्म चाहिँ प्रोभिन्सियल लेभल गभर्मेन्टसँग कुरा गर्नुपर्ने हुन्छ होइन, र त्यसपछि स्थानीय गभर्मेन्ट होइन, नगरपालिका गाउँपालिकाहरूसँग। त्यो फ्लो अफ म्यासेज जुन हुन्छ नि त्यो इफेक्टिभ अहिलेसम्म भइरहेको देखिँदैन, कोअर्डिनेसन राम्रोसँग छैन। तपाईँ गएर अहिले पनि प्रोभिन्सियल लेभलमा जानुहोस्, वायु प्रदूषण सम्बन्धी धेरै कुरा थाहा पनि छैन होइन। अब जो कोर व्यक्ति जो तपाईँको चाहिँ मतलब नीति नियमका कुराहरू चाहिँ जहाँ गर्छन्, जसले तपाईँको चाहिँ एक किसिमको चाहिँ अलि बढी बुझेका अथवा चाहिँ अलि हाई स्किल भएको मान्छे जो छन् त्यसमा तपाईँको चाहिँ उहाँहरूले समावेश गर्नु पर्यो कुराहरूमा, जो पोलिसी प्याकेजमा काम गरिरहेको छ। यो तपाईँको चाहिँ सेन्ट्रल र मतलब मिड लेभलको भन्दा पनि प्रोभिन्सियल लेभलको होइन, उनीहरू त कमसेकम सहभागित हुनु पर्यो नि। म्याक्सिमम् तपाईँको हेऱ्यो भने पार्टिसिपेसन पनि ल्याकिङ देखिन्छ कि उनीहरूको चाहिँ तपाईँको पोलिसी प्याकेजहरूमा जहाँ हुनुपर्ने हो नि सहभागी, त्यहाँ पनि तपाईँको चाहिँ सबैको इफेक्टिभ वा कोलाबोरेटिभ अप्रोचबाट चाहिँ खासै देखेको देखिँदैन कि।
भनेपछि यो
एउटा पार्टिसिपेसन हुन्छ तपाईँको सबै निकायहरूबाट आउँछन्, तर जुन बुझेका मान्छेहरू छन् त्यसको पार्टिसिपेसन अहिले चाहिँ त्यति देखेको छैन, इफेक्टिभली तरिकाले चाहिँ भएको देखिँदैन कि।
अब नीति नियमहरू छन्, तर त्यसलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ जुन विज्ञहरू समावेश गरेर एउटा योजनाको लागि चाहिँ एउटा सुधारको आवश्यकता गम्भीर रूपमा देखिएको यहाँले बताउनु।
हजुर हजुर। यसमा के बुझ्नुपर्छ भने वायु प्रदूषणको विज्ञ नेपालमा धेरै छैन कि, त्यो बुझ्नुपर्छ कि एकदम कमै छन्। र तपाईँको चाहिँ वायु प्रदूषणको विज्ञ लगाएर कुनै काम भयो भने त्यो मात्र तपाईँको सफल हुन्छ कि। किन वायु प्रदूषणमा काम गर्दै हुनुहुन्छ भने वायु प्रदूषणको विज्ञ तपाईँ राख्नु पर्यो नि, वायु गुणस्तरको विज्ञ राखेर काम गर्नु पर्यो होइन, स्वच्छ ऊर्जामा काम गरेको हुनु पर्यो होइन। यस्ता खालको जुन हुन्छ तपाईँले चाहिँ अब वायु प्रदूषणमा त्यति अब तपाईँको चाहिँ यदि जानकारीको छैन होइन, अब तपाईँ जानकारी दिएर त्यसलाई ट्रेन गरेर अगाडि बढ्यो भने त केही समय लाग्ला होइन। तर अलरेडी जो त्यसमा अलिक बुझेका छन् भने तिनीहरूको चाहिँ सहभागिता गर्नु पर्यो मेरो विचारमा होइन। त्यो भनेको तपाईँको मैले बटमदेखि नै कुरा गर्दैछु कि बटम टु टप लेभलदेखि कि। तब अहिले पनि गएर लोकल लेभलमा हेर्नुहोस्, साँझ सबभन्दा बढी क्रियाकलाप हुन्छ भने लोकल लेभलमै हो। टायर जलाउने काम चाहिँ त्यो लोकल लेभलमै हुन्छ होइन, कृषि औषध जलाउने लोकल लेभलमै हो, फोहोर मैला जलाउने काम लोकल लेभलमै हो होइन। अनि सबै केन्द्रित तपाईँ लोकल लेभलमा भयो भने सेन्ट्रल लेभलमा तपाईँ काम गरेर होइन एडभोकेसी गरेर मात्र हुन्छ र कि त्यो ग्राउन्ड लेभलमा पुग्नु पऱ्यो नि त।
हजुर।
म त के भन्छु भने अब तपाईँ काठमाडौँको वायु प्रदूषणलाई यदि सल्भ गर्नु छ भने तपाईँको काठमाडौँभन्दा बाहिर निस्किनु पर्यो। जहाँ जहाँबाट जुन जुन स्रोतहरू प्रयोग भइरहेको हो, कृषि अवशेषको तपाईँको हो, गढ भनेको त तराईतिर हो नि त, त्यहाँ जानु पर्दैन। फोहोर मैला जलाउने भनेको नगरपालिका लाग्ने प्रब्लम, सबै नगरपालिकामा त्यहाँ पुग्नुपर्ने हो। जस्तै जहाँ तपाईँको चाहिँ बाउन्ड्री रेल हुन्छ त्यहाँ पुग्नु पऱ्यो नि, त्यहाँ पुग्नु पऱ्यो नि।
अथवा गाउँपालिका सबै स्थानीय तह नै भनौँ।
गाउँपालिका स्थान त्यहाँ पुगेर चाहिँ सचेतनामूलक कार्यक्रम गर्नु पर्यो। काठमाडौँ मात्र केन्द्रित भएर त हुँदैन नि, सबै परियोजनाहरू तपाईँको चाहिँ काठमाडौँ फोकस भएर हुन्छ। अनि त्यतै मात्र होइन चाहिँ अरू पनि के छ भने मैले चाहिँ जस्तै हामीले आफ्नै अध्ययन कि मेरो अब मतलब विद्यावारिधि नै यसैमा हो कि वायु प्रदूषणमै भएको हुनाले मैले त ग्राउन्ड लेभलसम्म मैले बुझेको कुरा हो। कति तपाईँले गएर हेर्नुहोस्, त्यो मेरो अहिले पनि जुन सोसियल मिडियामा छ होइन, व्यक्तिगत रूपमा मैले धेरै कामहरू गरिरहेको छु। व्यक्तिगत रूपमा कुनै मलाई फिनान्सियल सपोर्ट कति एकदम कमै छ है, म तर मैले गरिरहेको हो। भरे अवेरनेस रेजिङ काम त हामीले गरिरहेकै हो नि। अब कुनै यदि परियोजनाहरू छ भने उनीहरूको के हुनु पर्यो, इफेक्टिभ इम्प्लिमेन्टेसनमा एक्सन लेभलमा जानुपर्ने कुराहरू हो कि।
हजुरहरू त हजुरको मिडिया छँदैछ, अरू पनि मिडिया थुप्रै छन् त।
अब मैले यहीँ जोड्नु खोजेको नि, जस्तै हामीले अब घरेलु रूपमा भनौँ न, अब नेपालभरिको लागि घरेलु रूपमा उत्पादन गर्ने जुन प्रदूषणहरू हुन्छन्, भइरहेको कुराहरू आफ्नो ठाउँमा छ।
हजुर हजुर
अघि हामीले भर्खरै कुरा गरे जस्तो जुन पाकिस्तानको, भारतको दिल्लीमा भइरहेको प्रदूषण त बिस्तारै त्यो त नेपालमा पनि सर्छ नि त।
हजुर,
त्यो असरका लागि चाहिँ हामीले जुन न्यूनीकरणका लागि लिने अब अन्तर्राष्ट्रिय सहयोग भनेको देखेको छिमेकी मुलुक भारतबाटै भनौँ न होइन, लिने सहयोगहरू चाहिँ यो न्यूनीकरणका लागि, प्रदूषण न्यूनीकरणका लागि कतिको महत्त्वपूर्ण छ?
यो त स्ट्राटेजिकली चाहिँ लाग्नै पर्ने हुन्छ, किनभने यो एउटा रिजनल इस्यु हो कि होइन, यो एउटा कुनै एउटा देशको मात्र होइन। जस्तै तपाईँको चाहिँ अहिले म भर्खर भने पाकिस्तानमा इस्यु देखियो, इन्डियामा देखियो, अब नेपालमा आउँछ, कन्फर्म छ नेपालमा आउँछ। किनभने अहिले हाम्रो भर्खरै सुरु भयो कि डिसेम्बर जनवरी आउनु बाँकी नै छ, तपाईँ त बढी पिक टाइम हुनै हो नि त।
किनभने हाम्रो कारणले त समस्या भएन, उनीहरूको मुलुकमा भएको समस्या हाम्रोमा आइरहेको हुँदाखेरि चाहिँ।
त्यो हाम्रो पनि यो यति मात्र भन्नु पनि हुँदैन कि उनीहरूको मात्र हामीकोमा आइरहेको छ, त्यो भन्नु मात्र हुँदैन कि हाम्रो पनि त्यो बोर्डर साइडमा काम बढी क्रियाकलाप भएको छ, उनीहरूतिर पनि जान्छ नि त। कुरा त यहाँको कस्तो भन्छ, कलेक्टिभली तरिकाले चाहिँ तपाईँ प्रदूषण भइरहेछ कि एउटा कुनै देशले मात्र गरेको छ नि यहाँ त। कुरा यहाँको क्वान्टिटीमा भर पर्छ, कुन देशले बढी निकाल्छ त्यति मात्र कुरा हो होइन। अब ठिक छ, इन्डिया हामीभन्दा ठुलो राष्ट्र भएको हुनाले बढी क्रियाकलाप बढी हुन्छ, कोइला बढी खपत छ, कृषि अवशेषजन्य बढी चाहिँ त्यहाँ जलाइन्छ होइन, त्यो कुराहरू हो नि त होइन। अब हाम्रो पनि त तराईको रिजनमा त हाम्रो पनि त क्रियाकलाप त भइरहेछ, हाम्रो पनि अहिले स्टबल बर्निङ त बढेको छ नि त। पहिला पहिला चाहिँ हुँदैन थियो, पहिला पहिला चाहिँ मान्छेले धान चाहिँ काट्थ्यो होइन, म्यानुअल चाहिँ हार्भेस्टिङ हुन्थ्यो पहिला। अहिले तपाईँको चाहिँ पलायन भएको छ, धेरै जस्तो युवा जनशक्तिहरू चाहिँ पलायन भएको छ। तपाईँ गएर हेर्नुहोस् अहिले तराईतिर मेकानाइजेसन चाहिँ निकै बढेको छ भने कम्बाइन हार्भेस्टर निकै प्रयोग भएको छ। पहिला पश्चिम तराईमा चाहिँ कम्बाइन हार्भेस्टर प्रयोग हुन्थ्यो, अहिले पूर्वतिर निकै बढेको छ, पश्चिम हुँदै हुँदै तपाईँको पूर्वतिर गएको छ। र कम्बाइन हार्भेस्टरको एउटा के त्यसको ड्रब्याक्स म भन्नु के छ भने धान काट्दाखेरि के गर्छ, आधी भाग चाहिँ काट्छ, आधी भाग छोडिदिन्छ कि होइन। अब तपाईँको बाँकी भएको जुन भाग हुन्छ अथवा अवशेष जुन हुन्छ नि त्यसलाई चाहिँ किसानले के गर्नुपर्ने हुन्छ, अब मैले भने नि त अघिको गहुँको सिजन आएको हुन्छ, अब त्यसलाई सानै अब क्लियर गर्नु पर्यो, सजिलै तरिकाले के भन्छ आगो लगाइदिए, मतलब आगो लागि गरिदिन्छ।
अथवा किसानहरूमा त त्यो खालको मान्यता पनि के छ भन्दाखेरि मल पनि हुन्छ खरानी भएपछि भन्ने खालको हुन्छ होइन।
मल पनि हुन्छ, किरा मर्छ भने त्यो बुझाइछ। अर्को कुरा त्यति मात्र होइन, तपाईँको चाहिँ उनी त्यो गर्दाखेरि तपाईँ खर्च निकै हुन्थ्यो नि त। जस्तै त्यो परालहरू बाँकी भएको परालहरूले म्यानुअली तपाईँको कलेक्सन गर्न त टाइम लाग्थ्यो र पैसा पनि खर्च हुन्थ्यो।
यही काठमाडौँ उपत्यकाकै आसपास अथवा कुरा गर्दाखेरि चाहिँ कुनियो लगाउने, जम्मा गर्ने खालको पनि हुन्थ्यो परिपाटी।
हो, मैले भक्तपुरमै देखेँ, म लास्ट इयरको कुरा गर्दैछु, मैले इटाभाटाको अध्ययन गर्दाखेरि खेतमा पुरै खेतमा गएर हेर्दाखेरि चाहिँ मजाले चाहिँ पराल जलाइरहेको थियो होइन। मैले सोधेँ किन गर्दै हुन्छ भनेको, अब यसको कामै छैन भनेर भन्दै हुनुहुन्थ्यो कि हाम्रो गाउँको टाइम आयो होइन, अब कसले कुन निकाय। अब मैले त्यही भनेको परियोजनाहरू यस्तो यस्तो यसमा अलिक फोकस हुनुपर्छ। जस्तै उहाँले के भन्नुहुन्थ्यो, हामी ब्रिकेट, मैले उहाँले के ब्रिकेट बनाउन सक्नुहुन्छ है भन्दाखेरि तपाईँ नजलाउनुहोस् होइन, मसरुम कल्टिभेसन हुनसक्छ यसबाट, तपाईँको र मेटेरियल्सहरू निकै बन्न सक्छ होइन, ब्रिकेटको कुरा जुन मैले अघि भने। त्यसपछि कार्पेटमा युज हुने, अनि त्यसपछि तपाईँको चाहिँ त्यसको र मेटेरियल्सहरूको फर्ममा जान सक्छ होइन, इन्डस्ट्रियल।
अब यहाँले भन्नुभएको जस्तो यहाँको व्यक्तिगत प्रयासमा पहलमा सानो कुराहरू यहाँले जुन कुरा भन्नुभयो, तर यसलाई चाहिँ ठुलो रूपमा, ठुलो आवाजमा अथवा ठुलै सचेतना कार्यक्रम नगरिकन त यो प्रभावकारी हुनेवाला छैन।
सचेतना कार्यक्रम चाहिँ मैले भन्दाखेरि हजुर
होइन, मैले जोड्न खोजेको चाहिँ अब जनतालाई नै यो प्रदूषणको जोखिमबारे चाहिँ हामीले सचेत गराउने उपाय अथवा कसरी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई ठुलो मास रूपमा?
यो त यो यसमा लाग्छ कि सबभन्दा बढी यहाँ रोल प्ले चाहिँ मिडियावालाको हुन्छ कि जनचेतनामूलक जति पनि कार्यक्रम हुन्छ र सबैको आफ्नो आफ्नो चाहिँ जिम्मेवारी जुन हुन्छ त्यो गर्नुपर्छ कि। जस्तै उदाहरणको लागि मैले भन्दाखेरि मेरो जिम्मेवारी के हुन्छ होइन, एउटा सरकारी जिम्मेवारी के हुन्छ, बढी जसो पोलिसी प्याकेजमा इम्प्लिमेन्टेसन हुन्छ, जस्तै परियोजनाहरूको बढी रोल चाहिँ बढी इम्प्लिमेन्टेसनमा हुन्छ भने होइन। अब अवेरनेस रेजिङको कार्यक्रमहरू चाहिँ जहाँ हुनुपर्ने हो, जस्तै लोकल लेभलबाट उनीहरूको हुनुपर्छ, उनीहरूले गर्नुपर्छ नि त, स्थानीय तहको गभर्मेन्टले गर्नुपर्छ अवेरनेस रेजिङ कामहरू, सेन्ट्रलले मात्र त गरेर हुँदैन नि।
हजुर हजुर, हाम्रो अहिले ब्रेकको बेला भएको छ। ब्रेक पछाडि हामी बाँकी विषयमा छलफल र केही श्रोताको प्रश्नहरू पनि छन्, हामी प्रश्नहरू पनि लिएर आउनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ र आज हामी जुन यो वायुमा प्रदूषणको मात्रा बढ्दै गएको छ र यसको समाधानका लागि सरकारले अथवा व्यक्तिगत रूपमा के पहल गर्नुपर्नेछ भन्ने बारेमा हामी संवाद गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ वातावरण तथा वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो वायुको प्रदूषणको कुरा गर्दाखेरि चाहिँ हामीले दैनिक जीवनमा अथवा नेपालबाट भनौँ न कति मात्रामा प्रदूषण हामीले उत्पादन गरिरहेका हुन्छौँ?
म अहिले यसमा केही तथ्याङ्क भन्दैछु, यो मेरो आफ्नै अध्ययनको हो होइन, अध्ययन गरेर केही अध्ययनहरू चाहिँ मतलब अहिले पनि चलिरहेको छ र म्याक्सिमम् चाहिँ सकिसकेको छ होइन। जस्तै हाम्रो नेपालमा यो बर्न टनेलको हिसाबले हेर्ने हो भने 2012देखि 2021सम्म हेऱ्यो भने जम्मा 3 लाख जति फायर स्पट्सहरू डिटेक्ट भएको छ कि नसाले लिएको तस्बिरबाट चाहिँ है।
यो 8-9 वर्षको अवधिमा।
यो हजुर 8-9 3 लाख जति चाहिँ तपाईँको नम्बर भन्छौँ नि हामी, वन जङ्गलमा कतिवटा आगलागी भयो भने र त्यो नम्बरको हिसाबले 3 लाख चाहिँ एक्सिड भइसकेको छ। त्यो पनि 2012देखि 2021सम्म। कृषि अवशेषको जलाउने हिसाबले हेऱ्यो भने वर्षेनी नेपालमा 30 लाख होइन मेट्रिक टन चाहिँ कृषि अवशेष जलाइन्छ। यो नेपालको काठमाडौँ भेलीमा मात्र 44,000 मेट्रिक टन कृषि अवशेष जलाउँछ। त्यसपछि वेस्ट बर्निङ हिसाबले हेऱ्यो भने अथवा फर्मले जलाउने हिसाबले हेऱ्यो भने नेपालमा लगभग चाहिँ 90,000 मेट्रिक टन चाहिँ फर्मेला जलाउने गरिन्छ वार्षिक हो।
वार्षिक।
अनि काठमाडौँ भेलीमा मात्र हेऱ्यो भने 7,400 मेट्रिक टन जतै प्रत्येक वर्ष जलाइन्छ। त्यो अलिक बढ्छ अहिले, किन हाम्रो एउटा अर्को अध्ययन भइरहेछ, त्यसबाट अझै बढ्ने क्रम, किन यो अलि 4-5 वर्ष पुरानो अध्ययन हो, अझै यसमा बढ्ने क्रम हुन्छ। त्यस्तै यातायात सवारी साधनबाट हेऱ्यो भने मोटामोटी नेपालमा चाहिँ 9 लाख किलोलिटर चाहिँ डिजल प्रयोग भएको देखिन्छ, 9 लाख मोटामोटी चाहिँ, त्यो एभरेजमा मैले भनेको कि। र 1989को ट्रेनलाई अहिलेदेखि हेऱ्यो भने, अहिलेसम्मलाई हेऱ्यो भने लगभग 14देखि 15 गुणा बढेको छ तपाईँको डिजलको खपत। हामी कति पछाडि छौँ त्यसबाट पुष्टि भएको छ। अनि ब्रिक किल्सको हिसाबले हेऱ्यो भने, इँटा भट्टाको हिसाबले हेऱ्यो भने काठमाडौँ भ्यालीमा मात्र चाहिँ 1.5 लाख मेट्रिक टन चाहिँ लगभग कोइला कृषि अवशेष प्रयोग गरेको देखिन्छ।
यो पनि वार्षिक रूपमा है त?
यो पनि वार्षिक रूपमा मैले प्रत्येक भनेको वार्षिकको हिसाबले भनेको, मेरो आफ्नै अध्ययनको हिसाबले भनेको, त्यो पनि बुझ्नुपर्ने कुरा छ।
हजुर।
त्यस्तै घरायसी क्षेत्रबाट हेर्ने हो भने एक वर्षमा नेपालमा लगभग 2 करोड मेट्रिक टन चाहिँ तपाईँको दाउरा चाहिँ प्रयोग गरिरहेछ खाना पकाउनलाई ग्रामीण क्षेत्र।
विशेष गरी ग्रामीण क्षेत्रमा।
यो सबै ओभरअलमा मैले भनेको चाहिँ यो दाउरा प्रयोग हुने 2 करोड मेट्रिक टन चाहिँ यो घरमा खाना पकाउनलाई होइन। त्यसै गरी यो सबभन्दा बढी पनि यही हो कि दाउरा नै बढी खपत भएको हो। दोस्रो नम्बरमा आउँछ तपाईँको गुइठा। त्यो नेपालमा एक वर्षमा लगभग 16 लाख मेट्रिक टन चाहिँ गुइठा प्रयोग भएको छ खाना पकाउनलाई। त्यस्तै तेस्रो नम्बरमा आउने भनेको चाहिँ कृषि अवशेष, लगभग 5 लाख मेट्रिक टन कृषि अवशेष प्रयोग हुन्छ खाना पकाउनलाई। अनि चौथोमा चाहिँ एलपिजी आउँछ, जुन लगभग 4 लाख मेट्रिक टन प्रत्येक वर्ष चाहिँ प्रयोग भएको छ एलपिजी खाना पकाउनमा। यो मेरो आफ्नै एउटा अध्ययनबाट चाहिँ मैले अहिले गरेको हो, अझै पनि केही भइरहेको हुन्छ, अहिले पनि भइरहेको छ।
हजुर। अब यो लगायतका, हजुर, अब यो लगायतका अब अन्य पनि हुन्छन् यहाँले भन्नुभएको जस्तो होइन। अब जस्तै पछिल्लो समय नयाँ प्रविधिहरू पनि आइरहेका छन् यो प्रदूषण नियन्त्रणका लागि भनेर होइन। अब यो दीर्घकालीन समाधानका लागि चाहिँ कस्ता खालका उपायहरू अपनाउनु पर्ला? हामीसँग समय लगभग घर्केको छ, छोटोमा बताउनु होला।
यो सबभन्दा पहिला के बुझ्नुपर्छ भने धेरै टेक्नोलोजी मैले जान सकिँदैन, किनभनेको अहिले हामीले स्टार्टिङ गर्नु जरुरी छ। घरायसी सेक्टरबाट हेर्ने हो भने, घरायसी अथवा घरायसी क्षेत्रबाट हेर्ने हो भने इन्डक्सन चुलो प्रयोग गर्न अति जरुरी छ। इन्डक्सन चुलो चाहिँ प्रयोग गर्नुपर्छ। जुन मैले तथ्याङ्क भने नि त्यसमा इन्डक्सनको कति खासै नम्बर चाहिँ बढी अलिअलि बिस्तारै एउटा राम्रो काम के भएको छ भने वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्रले राम्रो काम गरेको छ। त्यहाँ निकैले चाहिँ होइन सुपथ मूल्यमा, अनि त्यति मात्र होइन, जहाँ जहाँ तपाईँको वायु प्रदूषण भइरहेछ उहाँहरूले एउटा हटस्पट म्यापिङ गरेर पनि एउटा यो कामहरू त्यसैले हामीले यसलाई धन्यवाद दिन पनि चाहन्छु यसबाट।
सुपथ मूल्यमा उपलब्ध गराएर।
अर्को कुरा के बुझ्नु पर्यो भने जस्तै अब यातायात सवारी साधनमा सबभन्दा बढी प्रयोग हुनु भनेको चाहिँ अहिले पनि मैले जुन भने डिजल भनेको होइन, डिजल पेट्रोल बढी प्रयोग भएको, त्यहाँ पनि इभिजहरूको बढी चाहिँ प्रमोट गर्नुपर्ने होइन। 2025सम्म एनडिसीको जुन टार्गेट थियो 25% पुगाउने प्राइभेट सेक्टरमा, त्यो पुग्न सक्दैन, सफल कहिले पनि हुन सक्दैन। तर अहिले अब गति लिनुपर्छ इभिजको र हायर टायर भेहिकल्सहरू जस्तै युरो 6 भेहिकल्सहरू चाहिँ गर्नुपर्छ। र लास्टमा चाहिँ मैले के भन्न चाहन्छु भने अरू पनि जस्तै व्यक्तिगत रूपमा जति पनि हामीले वायु प्रदूषण घटाउन सक्छौँ त्यति नै राम्रो हो होइन। र सकेसम्म हामीले चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली अथवा क्लाइमेट स्मार्ट प्रुफिङ टेक्नोलोजी प्रयोग गरौँ, जसबाट एफिसियन्सी बढी हुन्छ होइन, र तपाईँको रिसोर्स खपत चाहिँ कम हुन्छ। रिसोर्स खपत जति कम हुन्छ त्यति वायु प्रदूषण कम हुन्छ।
हजुर, हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर भूपेन्द्र दास। उहाँ चाहिँ वायु गुणस्तर विज्ञ पनि हुनुहुन्छ र हामीले उहाँसँग नेपालमा बढ्दै गएको वायु प्रदूषण र यसका समाधानका उपायका बारेमा छलफल गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।